हालत देख्न सक्नुहुन्छ गर्मीले। आमा पछाडि फर्किँदा होइन त्यतिखेर मजा हो, बेलुकाखेरि दिउँसो त घामले। हेरौँ ल, त्यो कुरा पनि रेडी भएर आइसक्यो साथीहरू। नानीले चाहिँ अघि सुरुवात गरिसक्यो।
खानामा बिजी छु है, अलिकति बोल्न भ्याइनँ ल।
हेलो सेवारो नमस्ते, सुस्मिता लिम्बू ब्लगमा हजुरहरू सबैजनालाई स्वागत छ। म चाहिँ आज पनि हजुरहरूको माझमा न्यू भिडियो लिएर उपस्थिति भइसकेको छु साथीहरू। हामी चाहिँ आज राति हुँदै आमा छोरा जाँदैछौँ बजारतिर। दिउँसो चाहिँ एकदमै धेरै गर्मी घाम हुन्छ नि त, त्यही भएर हामी चाहिँ अहिले बेलुका बेलुका फेरि जानु लागेको। स्विमिङ त भोलि पछि जानुपर्छ नि भाइ। उसलाई चाहिँ बाहिर निस्किएको लाग्यो होला स्विमिङ जान आँटे जस्तो, तर स्विमिङ जान आँटेको होइन साथीहरू। हामी भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। कहाँ जान आँटेको? सस्तो मेला। खालि राति हुँदै बाहिर निस्क्यो भने उसलाई चाहिँ खालि सस्तो मेला स्विमिङ त्यति मात्रै हो। जाम्लो होइन, आमा छोरा मात्रै जाँदैछौँ हामी चाहिँ। होइन त्यतिखेर मजा हो, बेलुकाखेरि दिउँसो त घामले सकिँदैन साथीहरू। चोक पनि आइपुग्यौँ हामी, सिटी पनि लागिरहेको रहेछ। लाग्यौँ हामी आमा छोरा। मलाई चाहिँ गर्मी भएर यस्तो नि पसिना आउनु थालिसक्यो, तर रुमाल ल्याएको छु मैले आज। मलाई भन्दा मेरो छोरा झन् धेरै गर्मी हुन्छ। स्कुल गाडी किन्ने? साँच्चीको किन्ने? भोलि ठुलो भएर ल, सानोतिनोले हुँदैन नि फेरि, उसलाई चाहिँ ठुलो अरे। बजार लाग्दैछ कि सिद्धि अङ्कल? राति लाग्ने बजार छ? ए अब चाहिँ त्यता पनि घुम्नुपर्ने हुन्छ साथीहरू। एकछिन म चाहिँ नानीलाई एकछिन बेलुका घुमाउनु मात्रै ल्याएको। आज चाहिँ अल्छी गरेर 4 घन्टा सुतेको छ, मजाले नुहाइदिएको थिएँ। अरू बेला आधी घन्टा 1 घन्टा सुत्थ्यो, आज त 4 घन्टा पो। आमा हामी चाहिँ सुरुमा रात्रिकालीन बजार पनि आइपुग्यौँ साथीहरू। अब चाहिँ आमा छोरा हिँड्नुपर्ने हुन्छ। यो त अस्ति पनि आएर मैले भिडियो बनाएर गएको, तर पनि यहीँ बाटो पऱ्यो, त्यही भएर फेरि आएर भिडियो बनाउँदैछु साथीहरू, हेरिदिनु होला है। सस्तो मेला हो, पर्खन त। हामी आमा छोरा चाहिँ राति लाग्ने बजार हेर्दै हेर्दै अगाडि बढ्यौँ साथीहरू, किनभने हाम्रो चाहिँ केही किन्ने काम थिएन नि, त्यत्तिकै नानीलाई डुलाउन मात्रै ल्याएको मैले, त्यही भएर हिँडाउँदैछु। उसले चाहिँ अघि गाडी किन्ने माग्दैछ, भरे घर जाने बेलामा किनिदिनु पर्ने हुन्छ। तिमीलाई मैले हिँडाउँदै लान्छु ल। उसलाई चाहिँ मैले आज हिँडाउन लान पाएको छुइनँ नि त, त्यही भएर बाहिर निस्केकै बेला हिँडाउँदैछु। यतिको दिमाग चाहिँ लाउनै पर्ने हुन्छ है फेरि आमा भइसकेपछि साथीहरू। सेजुलाई म बबल टी किनिदिन्छु ल, अस्ति नै खाएँ जस्तो। एक हातले नानी समाउँदै भए पनि मैले चाहिँ भिडियो बनाउनु छोडेको थिइनँ, किनभने मलाई चाहिँ अब बाहिर निस्किँदाखेरि भिडियो बनाउने बानी भइसक्यो नि साथीहरू, त्यही भएर आदत चाहिँ मजबुर भइरहेछ। हजुर झिलिमिली भएको बेला किन्दैन ल। हामी चाहिँ ग्यारेज क्याफे छेउमा पनि आइपुगिसक्यौँ। देख्न सक्नुहुन्छ मेरो चाहिँ सबै मस्काराहरू बगाएर कालीमाया भइसके। हामी चाहिँ यहाँनिर बबल टी खाने ठाउँमा आइपुगिसक्यौँ साथीहरू। अब चाहिँ आमा छोरा एउटा बबल टी किनेर दुईजनाले खाएर जानुपर्ने हुन्छ। बबल टी लास्ट टाइम सेजुलाई नै किनिदिँदाखेरि चाहिँ उसले मन पराएको थिएन, किनभने हामीले चाहिँ उसलाई तातो पानीमा गरिदिएको थियौँ नि त, त्यही भएर चिसो मन पराउँछ नि त हाम्रो छोराले पनि। आमैतिर गएको छ नि, तातो त मन पराउँदैन, चिसो भए चाहिँ खान्छ कि अलिअलि। सेजुलाई घुमाउनु लाउनु पऱ्यो, आजले घुमाउनु भाइ। हेरौँ ल भाइ कतिको लक्की रहेछ। भएन है, भएन। को बबल टी खाएको यसो हातमा के रहेछ सेजुन? म यहाँ हेलो गर्न आएको थिएँ अस्ति, यो देखेर सेजुनले भनेको म अस्ति नै उसलाई नलि हेलो गर्न आएको थिएँ अरे। कति बाटो नि थाहा पाइहाल्दो रहेछ हौ भाइले त। खाउनु छिटो। उसले चाहिँ अब पपकर्न पनि खाने अरे, त्यही भएर म चाहिँ यता लिएर आएको छु नानीको लागि। लडिन्छ है स्कुटी, केही भएको छैन, बिग्रिएको अरे। ल आऊ जाऊँ। अब चाहिँ आमा छोरा बबल टी र पपकर्न खाँदै जानुपर्ने हुन्छ साथीहरू। कहाँ आएको भनेर चाहिँ म हजुरहरूलाई एकछिनमा भन्छु भन्दा पनि आफै थाहा पाउनुहुन्छ। नगर सेजु, हातमा उकेर आउँछ भाइ, बिचरा त्यहाँ कसरी अडिरहेछ।
धेरै पो हुन्छ भाइ, एक झोला आउने रहेछ त हौ। अनि 100को त। हामी आमा छोरा चाहिँ यहीँ ग्यारेज क्याफेमा एकछिन बसिरहेको छौँ, किनभने अलिअलि हावा आउँदैछ नि साथीहरू, त्यही भएर हालत देख्न सक्नुहुन्छ गर्मीले। आमा धन्न रुमाल चाहिँ बोकेरै आइछु जस्तो भयो नि हौ। तर नानी लिएर हिँड्दाखेरि चाहिँ म रुमाल बोकेरै हिँड्छु एउटा दुइटा। नानीले चाहिँ अघि सुरुवात गरिसक्यो, मैले बोकिदिन्छु भनेको ऊ आफै खान्छु भनेर छोडेको थिएँ। घप्टाउने भ्याइहाल्यो छोराले। न घप्टै खानु ल, घप्टाउने घप्टाउनु हुँदैन, छिटो खाऊ लु, जानुपर्छ अब। भरे फेरि खाना खाँदैनौ तिमीले। यो खानु पर्यो अब, छोराले खाएन। छोरीलाई यसो गुटीले डिस्टर्ब गरो। यो जुस मात्रै त उसले हाल्थ्यो, तर यसभित्र भएको गेडा चाहिँ उसलाई साह्रै अप्ठ्यारो लागेछ, थुकेको थुकै। अब कस्तो गुटीले अड्कायो हो, तल ठेल्दा पनि ठेलिँदैन त। मन परेन, खाऊ न अलिकति। उसलाई चाहिँ फेरि पनि मन परेन छ, चिसो पनि अलिक थोरै आइस हाल्नु लाग्थ्यो, त्यही भएर होला। एकदम चिसो त उसलाई मन परिहाल्छ नि। अब चाहिँ हामी यहाँबाट जानुपर्ने हुन्छ साथीहरू। सेजुन जाऊँ ल अब, तिमी चाहिँ त्यता टिभी हेर्दै बस ल। त्यहाँ पछाडि चाहिँ टिभी देखिँदैछ नि त, अनि ऊ चाहिँ हेर्दै खाँदैछ यहाँ बसेर। जे होस् एकदम रमाइलो छ यो ग्यारेज क्याफे चाहिँ। म चाहिँ 10-15 चोटि भइसक्यो आएको। बबल टी एकदम मिठो पाउँछ। सेजुलाई चाहिँ मैले आज फर्स्ट टाइम लिएर आएको। मलाई यो गुटीहरूले उसलाई अड्किन्छ जस्तो लागेको थियो। घरमा लग्दाखेरि चाहिँ म जहिले गुटी छानेर रस मात्रै दिन्थेँ, तर आए चाहिँ उसले आफै छानेर खायो। अब चाहिँ छोरा ठुलो भए चाहिँ साथीहरू, मलाई चाहिँ अब कता कता हिँड्नु जाँदाखेरि साथी नचाहिने भयो, किनभने आमा छोरै नै हिँड्छौँ नि त। भोलि झन् ठुलो भएपछि त दिदी भाइ जस्तो देखिन्छ होला हौ हामीलाई। त्यही मात्रै म चाहिँ सोचिरहेको छु क्या, प्रायः छिटो छोरा जन्माएको पनि फाइदै भयो। जाम्लो सेजु यिनीहरू आरामले खाँदै हिँड्दैछ सेजु चाहिँ पपकर्न। यहाँ चाहिँ गाडीहरू कुद्दैन नि त, त्यही भएर साथीहरू उसलाई एक्लै हिँड्न दिएको। यता छ मेन बाटो, यता चाहिँ हामी जस्तै हिँड्दै आउनेहरूको लागि। छिटो हिँड्न सेजु, लु लाउरे हिँडेछ नि हौ फेरि सेजुनको त। जाम्लो हिँड सिधै, त्यता मुनि झर्नु हुँदैन, यता मुनि त नि ठुल्ठुलो गाडीहरू आउँछ, लु हिँड छिटो। हामी चाहिँ आमा छोरा हिँड्दै हिँड्दै साथीहरू थाना रोड पनि आइपुग्यौँ। म चाहिँ नानीको बबल टी अनि वाटर बोतल बोकेर हिँड्दैछु। सेजु चाहिँ यता पपकर्न खाँदै आरामले हिँड्दैछ। मिठो भयो। अब चाहिँ यहाँबाट मेरो एउटा साथी आउँछ अनि उसँग जानुपर्ने हुन्छ। यहीँ आइपुग्यो भन्दै थियो, कहाँ आइपुगेछ छैन त। हामीले अलिक ढिलो गऱ्यौँ आउनलाई, त्यहाँनिर नानी आरामले बसेर पपकर्न खाँदैछ नि त, त्यही भएर म चाहिँ एकछिन बसाएर खुवाएँ। आइपुग्यो भनेर फोन गरेको थिएँ, ढिलो भएर भाग्यो क्या।
प्यारी समझ गई।
हामी चाहिँ यहाँ यावा होटल आइपुगिसक्यौँ साथीहरू। यहाँ चाहिँ केजी सिस्टमले सेकुवा पाउँछ नि त, 600 कति पो अरे, अहिले म सोधेर भन्छु। हामी चाहिँ पहिले केमन र म पनि आएको थियौँ यहाँनिर, त्यतिखेर चाहिँ हामीले सेकुवा प्याक गरेर लगेको थियौँ। मैले चाहिँ भुक्का आदमी आइसक्यो, यो सेजुको पपकर्न पनि सबै खाइसक्यो। खाजा खाएको थिएन आज,
थिएन खाएको हौ।
भरे त्यो पनि एड गर्छु बिलमा पक। यो चाहिँ यता अस्तिदेखि आउँछु भने सेकुवा खानको लागि, त्यही भएर आए चाहिँ हामी पनि निस्केको बेला भेट भइहाल्यो होइन। अब चाहिँ सेकुवा खाएर जानुपर्ने हुन्छ साथीहरू। यहाँनिर चाहिँ हुक्का खानु पाउँछ कि पाउँदैन बसेर? पाउँछ नि, हुन्छ हुन्छ। खाने हो
कसरी खान्छ हुक्का?
यसरी चपाएर जस्तै तैँले सुँगुरको मासु खान्छस् नि त्यस्तै नै खाने हो।
होइन होला, के हो?
हो?
हो
अनि छोटा प्याकेटले कहाँ हुन्छ?
छोटा प्याकेट।
छोटा प्याकेट कहाँ हुन्छ हुक्का खाँदा?
अनि सोधेँ क्या किन भने नि खानालाई भन्दा पनि अघि यहाँनिर बसेर भन्थ्यो हुक्का लिएर हामी आउँदा आउँदै अनि बोकेर हतार हतार कुद्नु भयो क्या, अनि पाउँछ कि पाउँदैन भनेर सोधेको। यहाँनिर यस्तो पनि लेखिरहेछ, पाउनु चाहिँ पाउँदो रहेछ।
ए त्यो चाहिँ स्ट्यान्ड मात्रै हो।
अन्त भनेको हुक्का बोकेर कुद्नु भयो क्या, दाइ खाँदै हुन्थ्यो, अनि सोधेँ क्या मैले पाउँछ कि पाउँदैन भनेर। यो चाहिँ स्पेसली सेकुवा खानेको लागि कामसाम सकेर कुदिहालेको।
त्यो चाहिँ के को लागि लेखेको भने यसको लागि लेखेको रहेछ। त्यो चाहिँ हुक्का चाहिँ पाउँदो रहेछ खाना, त्यो चाहिँ यसको लागि लेखेको रहेछ क्या।
अँ पक्केर बाउलाई ट्याग गरिदिन्छु अब।
गोजीबाट निकालिस्। यसो चाहिँ फेरि दिउँसो कहिले पनि छुट्टी हुँदैन। अस्ति झिझीले अब एकछिन भेट भयो, त्यतिखेर पनि खाजाहरू खाना भएन, किनभने हामीलाई चाहिँ हतार हतार थियो नि त। दिदीको पनि नानी स्कुलमा थियो, मेरो पनि नानी स्कुलमा थियो, त्यही भएर कुदिहाल्यौँ। त तेरो भाइहरू कस्तो फोटो खिचिदिएको छु मैले, अरे दिदी हेलो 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 गर्दै आएकै गर्छ त। अनि दिदी मेरो चाहिँ खै हो, मेरो चाहिँ खै हो भन्दै थियो पछाडिबाट। अनि यसो फर्काइदिएको, नाम के हो, घर कहाँ हो, थर कहाँ हो भन्न थाल्यो। भाइ माग्न आँटेको कि क्या हो भन्दै कि।
बे गरेको थियो भन्छ।
अन्त त्यसो भनेको मकै बेच्ने दिदी सानो हाँसेको होइन। त्यो भाइहरू त पहिले जाँदै हेरेको नि, फलो गरिरहेको थियो नि, यसो यसो गरिरहेको थियो पछाडिबाट।
फलो गर्ने होइन त्यो भाइ, तीको त हो, दिइहाल्छ।
अन्त तैँले चिनेको होला नि त होइन, फोटो दिनु नि त, मैले पठाइदिएको थिएँ नि स्क्रिनसट गरेर।
किन दिनु?
कमालको थियो त। खा खा।
ओके।
मामाले उता पपल खाइसक्यो, ऊ चाहिँ बिरालो भइबस्छ। अब जाऊ न खोसाउ, होइन भने मलाई आमा नभन, आमा नभन, आमा नभन।
अभी मजा आएगा ना भिड़ो।
बाँडेर खाऊ दुईजना दाजुभाइले। मेरो बिहे गरेर छोरा यत्रो भइसक्यो, साथीहरू बोङ्गै हौ। ए लाग्दैन तिमीहरूलाई?
नहीं।
हाम्रो चाहिँ आधी केजी सेकुवा पनि रेडी भएर आइसक्यो साथीहरू।
यो चुरोट मिल्दैन नि खान।
चुरोट खानु मिल्दैन किनभने उता पर देखिन त्यहाँनिर। अब चाहिँ खानुपर्ने हुन्छ दुईजना मिलेर। हेर हेर यसले सबै पन्छ्याएको है है।
त्यो फोटो खिच्ने होइन त यार, त्यो त अब तातो त खाइहाल्ने हो यसलाई भनेको।
तातो त खाइहाल्ने हो, खाइहाल्यो त्यसो भए।
यसलाई कसरी खाने भने चाहिँ म देखाउँछु ल साथी हो।
देखा ल हाल्नु।
गाइजहरू हेर्ने यसरी यहाँ टक्क चोप्ने, यम्मी।
आम्मा नि, योभन्दा मिठो त केही छैन होला नि संसारमा। कस्तो रहेछ भन्नु?
मिठो मिठो।
सेलीलाई चाहिँ अघि चाउमिन पनि आइसक्यो, ऊ चाहिँ यता चन्द्रे मामाको मोबाइल हेर्दै खाँदैछ। यसलाई मासु भए पुगिहाल्छ, किन चाहियो मोबाइल, अहिले फ्यालिवरी जानु बेर लाउँदैन अगाएपछि। अब चाहिँ हामी खान्छौँ साथीहरू छिटो छिटो, रात परिसक्यो। यसले चाहिँ अस्तिदेखि सेकुवा खानुपर्छ भन्दै थियो दमक आएपछि, तर यो चाहिँ आउँदै थिएन। अनि आज चाहिँ पुरा बाहिर निस्केको यसो म्यासेज गरेको, हामी बाहिर छौँ आउँछौँ भने आइज भनेर, त्यो त हामीभन्दा अगाडि आइपुगेछ, हो कि होइन भन्दा? हामी घरबाट निस्किनुभन्दा अगाडि यो झिलझिलेबाट यहाँ आइपुगेछ।
म त छिटो आयो भने खाँदै पो गर्नु पर्यो भनेको त फेरि आइपुग्यो।
हामीले चाहिँ वहाँनिर बस स्ट्यान्ड छेउमा त्यो सेकुवाहरू पोल्ने लाइन छ नि त, त्यहाँ पनि मिठो पाउँछ, त्यहीँ खाने भनेर सल्लाह गरेको थियौँ। फेरि यस्तो सोच्यौँ त्यहाँ त मान्छेले टोक्छ होला राति भएपछि भनेर यहाँ अब होटल आइपुगिसक्यौँ साथीहरू। अब चाहिँ मजाले खाने हो। अहिले चाहिँ फोटो खिच्नु पनि दिएन किनभने सेलाउँछ, छिटो छिटो खाने हो भन्दैछ। खै
यहाँ फोटो खिच्ने भन्दा पनि यहाँ फोटो खिच्ने चिज होइन, खाने चिज हो नि त।
यो म फोटो नखिचे मरै खान्न, यहाँ तलासी गर्नु कसरी खाने भनेर।
लुडा
मिठो पो रहेछ त, फर्स्ट टाइम खाएको अरे आज।
कहाँ पर खाना कहाँ यो खाना त
आयो अलिकति साह्रो खाएको थियो, झन्डै उयो
यहाँ भोला एउटा।
लाग्यो। खा। अन्त सेजु पनि मजाले खाइराखेको छ, उसलाई चाहिँ मोबाइल हेर्दै खानु पायो भने एकदम खुसी हुन्छ नानी, त्यही भएर उसलाई चाहिँ खै सास त बिसा खाँदाखेरि बसेर खाएको खाइ गरेको पर्खिन मलाई भयो दुई पिस मात्रै थियो भने त्यहाँभित्र। आहा सेकुवा चुरोटो एकदम मिठो पाउँछ यहाँ चाहिँ, हजुरहरू पनि आएर एकचोटि ट्राई गर्नु होला। तर राति राति लाग्दैन त हाम्रोतिर बजार थाहा छैन, नमुना मार्गमा राति बजार लाग्दैन त नि। यसलाई बजारको के मतलब, कहाँ यस्तो हुन्छ कहाँ सेकुवा हुन्छ त्यस्तो भन्नु पनि अघि कुदेर छ त।
शीतल मात्रै भन्दा चाहिँ
चन्द्रेको कला सुरु भयो साथीहरू।
ओए सुरै मान्छे
गिलासै चिसो हो कि बियर चिसो हो साथीहरू?
गिलास पनि फ्रिजबाटै निकालेको छ हौ।
अन्त नि मजा आउँछ होला नि खानु त। यसलाई चाहिँ यो सितन मात्रै भयो भने कि कस्तो के पुगेन पुगेन भयो भने साथीहरू, त्यही भएर उसले चाहिँ एउटा कुन्टे बियर मागेर सुरुवात गरिहाल्यो।
अब यहाँ बिस्तारै हाल्नु मलाई ढिलो हुन्छ भने हतार हतार हाल्दैछु।
किन जाने ढिलो हुन्छ?
ओए खाना ढिलो हुन्छ।
आमामा के साह्रो हतार गरेको नि, आरामले खा, म खाइदिउँ न त खोजेर।
अच्छा।
त्यति धेरै भयो गिलासमा अटेन, त्यो खा त हेरौँ।
खानु।
अहिले भिडियो नबनाएको भए सत्य खाइसक्थ्यो होला एक गिलासै। हेर रोको बुझ्छु
अब
नि मजा आयो होला नि अब त। अघि चाहिँ केही पुगेन पुगेन भएको थियो,
अझ ठुलो।
आफू चाहिँ एक खाँदै बस्नु परेको छ। सेजुन मिठो भयो, खाऊ है सेकुवा। हामीले चाहिँ दुईजनाले आधी किलो सेकुवा पनि खाइसक्यौँ साथीहरू, एकदमै मिठो भयो। मेरो चाहिँ दाँतहरूमा मुखहरूमा कालो कालो लागेको होला, त्यसलाई चाहिँ इग्नोर गरिदिनु होला। यहाँ चाहिँ कस्तो बोल्दाखेरि पुरै थर्किँदो रहेछ क्या माइकमा बोले जस्तो, आफ्नै बोली पनि कस्तो सुनिरहेको छ, किनभने सबै वरिपरितिर बन्द छ नि त, त्यही भएर होला। हामीले चाहिँ खाइसक्यौँ साथीहरू। मेरो छोरा चाहिँ अझै पनि खाइरहेको छ। म चाहिँ अब कोक सारेर खाँदै बस्छु। तिमी लाहौ लाहौ हतार हतार भरेको त काम बिग्रिहाल्यो नि हौ। कोक खाने भाइ लौ तिमी खाऊ, बिस्तारै समातेर खाऊ है। बबल टी चाहिँ नखाने, कोक खाने। लु म समातिदिन्छु। ऊ चाहिँ फेरि प्रायः सबै आफै गर्नु खोज्छ क्या, खुवाइदिँदा मान्दैन, अनि पोखाइहाल्छ। अहिले चाहिँ मैले नै पोखाएँ। कोक पोख्न चाहिँ साह्रै लोभ लाग्छ हौ। जे होस् छोरा चाहिँ मेरो साथी भइसक्यो अब। ल्याउ म पनि खान्छु, तिमी हेर्दै खाऊ। एकदम मिठो भइसक्यो। मामा भान्जाको चाहिँ एक दुईवटा फोटो खिचिदिनु पर्ने हुन्छ साथीहरू। खै त हाँसेको सेजु तारालु,
हाँस्दा हाँस्दै दाँत बाहिर निस्किन्छ।
तर दाँत बाहिर निस्केको थियो। सेजु को हो? चिन्यो कि चिनेन हौ? चिनेन होला तँलाई, नाइ भन्दैछ।
नचिनेको।
चन्द्रे मामा खै भने त अहिले बाहिर राखेको चाहिँ। ल अब चाहिँ हामीले खाइसक्यौँ साथीहरू, यहाँबाट जानुपर्ने हुन्छ।
खै के छ के छ यहाँ के छ?
100 रुपियाँ चुप्पा गरेको। सेजेन को हो?
भनिदेऊ भनिदेऊ, अघि भनेको भनिदेऊ न, अघि भनेको भनिदेऊ न।
लजायो भाइ। चन्द्रे खै चन्द्रे भन्थ्यो नि आइज। यसको चाहिँ फेरि कपाल मेरो भन्दा लामो भइसकेको छ, कहिले छेयर गर्ने? चन्द्रे पार्टी कुन कट हो यो चाहिँ?
यहाँ कपाल भनेको त यो हो नि त, यो खै कुन कपाल
राजेन्द्र खड्की कट नि।
ठिक छ।
पछाडिबाट हेर्नु, पछाडि फर्किँदा यो चाहिँ बान्ने गरेको राखेको। तँलाई चाहिँ कहिलेको भूत चढेर फेरि यस्तो कपाल बनाइस्? कति महिना भयो हामी भेट्न भएको?
4-5 महिना।
यसले त कपाल त मरद बनाइसकेछ त। कुन कट हो भन्न यो?
कटको नाम चाहिँ थाहा छैन कि
टार्जन।
टार्जन।
ओ गर्दै कुद। ठिकै देखिरहेछ त, उहिलेको बुढो फिल्मको हिरो जस्तो देखिरहेछ।
कहाँ अब मान्छे नै अब उहिलेको जमानाको मान्छे।
हुन चाहिँ यो मभन्दा सानो है साथीहरू।
दाइ दाइ
दाइ भन्नु लातीले भक्क हान्छ तर दाइ भन्छु। केटा मध्येमा पहिले स्कुलदेखि अहिलेसम्मको सबैभन्दा मिल्ने साथी चाहिँ उहाँ हुनुहुन्छ। सम्मानको साथ
यो खानामा बिजी छु है, अलिकति बोल्न भ्याइन ल।
ल खाइराख ल। त्यो प्लेट पनि बोकेर हिँड्न सकिनस् भने अचार लगेर हिँड घर। सेजु मामालाई सघाउनु गएको? एउटा सानो भयो त खान्छ कि खाँदैन? उयो घोच्नु चाहिँ आएको छ त्यो बोकेर। मैले खुवाउँदा त खाँदैन थियो, मामाले खुवाउँदा चाहिँ तर मामा मेरे मामा गीत पनि आउँदैन फेरि मलाई चाहिँ।
मामा
लु अब चाहिँ हामीले खाइसक्यौँ, छिटो छिटो गरेर जानुपर्ने हुन्छ, धेरै रात परिसक्यो। तर तरुणको बहिनीलाई पनि खोजिहाल्नु होइन, दुईजना जानु ल सँगै। मिठो भयो? कोक खाइसक्यौ? ल म फेरि दिन्छु नि त भाइलाई कोक। कोक खानुमा त मलाई नै जित्छ हौ भाइले। म पहिले खान्छु यति अनि लाउनु त लु। हामीले चाहिँ सेकुवाहरू पनि खाइसक्यौँ साथीहरू। अब चाहिँ यहाँबाट जानुपर्ने हुन्छ। हामीलाई चाहिँ यसले पुऱ्याइदिन्छ घरसम्म।
ड्राइभर रमाइलो त। ल हौ बत्ती नै मारिदिनु दाइले, तर पनि केही छैन, मेरो बत्ती बलिरहेछ, यतिले मलाई पुरै देखिन्छ।
यहाँकै छ होला नि।
हामी चाहिँ यहाँ बस स्ट्यान्ड छेउमा आएको छौँ है। अब जानुपर्ने हुन्छ साथीहरू घर। राजु तँलाई चाहिँ भोला र शङ्कर खोज्छेस्, छिटो आइज, नतान न पर्ख न मामालाई। गाडी किन्ने उसले चाहिँ फेरि बिर्सिनै आँटेन, स्कुल गाडी किन्नु अरे।
भयो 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 भएर पैसा।
उहाँ जामै मिसल मार्केटतिरबाट जाऊँ ल, त्यहाँ बजारहरू बन्द भयो कि थिएन भने नानीलाई एउटा खेलाउन किनिदिनु पर्ने हुन्छ।
राति मैले कहाँ खेलाउन हो?
रातिकै बजार हो नि त, यहाँ पनि सायद बन्द भएछ, जाँदै हुनुहुन्छ। हिँडै फेरि त धेरै बोली भने जगाटिहाल्छु नि म। केटी मान्छेले खालि कतार्ने र जगाट्ने मात्रै हुन्छ र, त्यही भएर तेरो पनि कपाल छ। भोला बन्द दिमाग खोला छिटो।
तिम्रो पनि
अब फेरि यसले स्टाइल पारिहाल्नु पऱ्यो, क्यामेरा त यसलाई पनि देख्नै नहुने रहेछ नि।
A few minutes later.
हामी चाहिँ फाइनल्ली घर पनि आइपुगिसक्यौँ साथीहरू।
राइडर
ड्राइभर
यहाँ चाहिँ ड्राइभर है,
अरू ठाउँमा चाहिँ राइडर सेजूले चाहिँ खेलाउने किन्ने मागिहाल्यो है, अघिदेखि भन्दै थियो तर मैले किनिदिएँ। दोकानहरू चाहिँ सबै उठेर जाँदै रहेछ, तर पनि त्यहीँ हुने दोकानमा चाहिँ रहेछ, त्यही भएर मैले किनिदिएँ है। सिसा सिसो त लिएर आइएन, दोकानहरू सबै बन्द भएछ।
ड्राइभर अब ड्राइभर अब
जान्छेस् खाना खाएर जान त।
के छ माथि?
सब्जीमा आलु
हो,
गइहालेको। ल जा जा लु, राम्ररी जा ल।
मै दमकै बस्छु कि।
पाहुनालाई देखेर तर्साउने हो नि त। दमकै बस्छेस्? ल ल, यो पनि साथीहरूकैँ बस्छ अरे यतै दमकमा, भोलि मात्रै झिलझिला जान्छ अरे। रात पऱ्यो नि त, त्यही भएर एक्लै पनि छ, यसलाई पनि आँट आएन सोचेर जाने। जा ल लु, बाई। जाऊँ ल अब चाहिँ हामी घरभित्र। हामी चाहिँ बाहिर गएर घुमघाम गरेर सेको खाएर घर पनि आइपुगिसक्यौँ साथीहरू। आजको लागि चाहिँ मेरो भिडियो यति नै। यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब भन्ने गरिदिनु होला। फेरि पनि हजुरहरूको माझमा नयाँ नयाँ भिडियो लिएर उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। Bye bye.